यसो उठो उता हेरो, उहाँहरू हुनुहुन्छ कि भन्ने लाग्छ, हुनुहुन्न।
मैले सुरुमा देख्दा यता पश्चिमपट्टि आगो बलिरहेको थियो धनधनी, अनि त्यताबाट जानु सकिनँ। यता पछाडिबाट सक्छु कि भनेको यता पछाडि पनि आगो बलिरहेको थियो पुरै सिँढीसम्म, यता पछाडिबाट पनि जानु सकिनँ। अनि यता आएर घुमेर हेरेको यहाँदेखि टर्च बालिरहेको थियो झ्यालमा।
त्यो सानो नानी आउँथ्यो टुकुर टुकुर आमा भन्दै, कसरी लगाएको देख्नु हुँदैन थियो उसले, आएर बढार्न थाल्थे। अनि अब खाना पाएको आमा खाना खाउन भन्ने। अनि हामीहरूलाई कति दुःख लागिरहेछ, हामीहरू केही बताउन पनि सक्दैनौँ त्यसको बारे। त्यस्तो असल हुनुहुन्थ्यो। हामी अहिलेसम्म रोइराखेका छौँ। छोरा जत्तिकै गरेको थियो हामीहरूले पनि। अब हामीहरूको त्यहाँ अलिकति जग्गा थियो, त्यो अलिकति लु आन्टी जोत्ने बेला भयो, खनखान गर्नु सोरसार गर्नु, म जोतिदिन्छु भन्नुहुन्थ्यो। हाम्रो छोरा जत्तिकै हुनुहुन्थ्यो उहाँ। अहिले अब मरेर जानुभयो, त्यस्तै भयो। हामीहरूलाई साह्रै दुःख लागेको छ। यो अत्यन्तै छिटो पत्तो लगाइदिएदेखि हामीहरूलाई पनि खुसी हुन्थ्यो। को रहेछ अपराधी, कि आफै लागेको हो कि। चिच्याएको कराएको केही पनि आवाज आएन। त्यो आगो मात्रै ग्वाँ गरेर कराइरहेको थियो। उठेर हेर्दा वरिपरि आगो लागिसकेको थियो। अनि हामीहरूले निभाउन कोसिस गऱ्यौँ, निभाउन सकेनौँ। अब माथि ट्याङ्कीबाट कसैले पानी खन्याए, कसैले के गरे, कसैले ट्युबवेलबाट पेल्यौँ गऱ्यौँ, तर हाम्रो उपाय लागेन। आन्टी के साह्रो पर्यो, उहाँलाई साह्रो पर्यो भने के साह्रो पर्यो, जति गलेर आउनुहुन्छ उहाँ सहयोग गरिहाल्ने।
PNP Media for unlimited entertainment and news.
स्वागत छ तपाईँलाई PNP खबर.com।
धन्यवाद हजुरहरूलाई।
विशेष गरेर अघिल्लो आइतबार, गत आइतबार यहाँ एकै परिवारको चार जनाको आगलागीको कारण जलेर मृत्यु भयो। तपाईँसँगै घर जोडिएको छिमेकी पनि अहिलेसम्म प्रहरीले यो घटना किन भयो भनेर पत्ता लगाउन सकिरहेको अवस्था छैन। रहस्यमय रूपमा यो घटनालाई लिएको छ। के भएको थियो त्यो घटनाको दिनमा?
त्यो घटनाको दिनमा हामी सुतिरहेको थियौँ। अनि माथितिर भाइले आगो लाग्यो भनेको आवाज आएर हामी उठ्यौँ। अनि उठेर हेर्दा वरिपरि आगो लागिसकेको थियो। अनि हामीहरूले निभाउन कोसिस गऱ्यौँ, निभाउन सकेनौँ। अब माथि ट्याङ्कीबाट कसैले पानी खन्याए, कसैले के गरे, कसैले ट्युबवेलबाट पेल्यौँ गऱ्यौँ, तर हाम्रो उपाय लागेन। उहाँहरूको अब लागि हामीहरूले धेरै कोसिस गऱ्यौँ, तर हामीहरूले सकेनौँ। अब उहाँहरूले के गर्दै हुन्छ, अब हामीहरूलाई कसरी लाग्यो हो त्यो केही थाहा पत्तो भएन। अझै हामीहरूले विचार गरिरहेका छौँ र पनि केही अब कसरी लाग्यो, कसरी के भयो भन्ने कुरा हामीहरूलाई केही पनि थाहा भएन।
आगो लाग्दै गर्दा चाहिँ त्यहाँ चिच्याएको कराएको त्यस्तो केही आवाजहरू सुन्नुभएको थिएन तपाईँले?
चिच्याएको कराएको केही पनि आवाज आएन। त्यो आगो मात्रै ग्वाँ गरेर कराइरहेको थियो। हामीहरूले केही थाहा पाएन। मान्छे पो रहेनछन् कि भन्यौँ। अनि भरे अब भरे भरे जल्दै लाँदाखेरि कसै कसैले देख्नु भएछ। अनि हामी मुर्छा पऱ्यौँ त्यहाँ।
शिवसताक्षी नगरपालिका वार्ड नम्बर 7 लालजोडा स्थित लक्ष्मण खनाल, उनकी पत्नी 29 वर्षीय राधिका, छोरी 4 वर्षीय चन्द्रा र 5 महिनाका छोरा टिकारामको पनि जलेर मृत्यु भएको छ। पहिले तपाईँको सँगै जोडिएको छिमेकी हुनुहुन्छ, कस्तो थियो उहाँको व्यवहार? छिमेकीसँग चाहिँ कस्तो किसिमको व्यवहार गर्नुहुन्थ्यो उहाँको परिवारले?
छिमेकीसँग उहाँको व्यवहार अत्यन्तै राम्रो। उहाँले बोल्दा पनि नबिजाउने, आँखैमा हाल्दा नबिजाउने हुनुहुन्थ्यो उहाँहरू। हाम्रो त अब आइजाइ राम्रो थियो, एउटै घर परिवार थियो, छोरा जत्तिकै गरेको थियो हामीहरूले पनि। अब हामीहरूको त्यहाँ अलिकति जग्गा थियो, त्यो अलिकति लु आन्टी जोत्ने बेला भयो, खनखान गर्नु सोरसार गर्नु, म जोतिदिन्छु भन्नुहुन्थ्यो। हाम्रो छोरा जत्तिकै हुनुहुन्थ्यो उहाँ। अहिले अब मरेर जानुभयो, त्यस्तै भयो। हामीहरूलाई साह्रै दुःख लागेको छ। यो अत्यन्तै छिटो पत्तो लगाइदिएदेखि हामीहरूलाई पनि खुसी हुन्थ्यो। को रहेछ अपराधी, कि आफै लागेको हो कि, त्यो केही थाहा छैन हामीहरूलाई।
अब अहिलेसम्म हामी पनि आँसुमा रोएर हामी डुबिरहेका छौँ, सोचिरहेका छौँ। यस्तो अप्ठ्यारो स्थिति परिरहेको छ। हामीहरू बेलुका कसरी सुत्नु, बाहिर मार्छ कि अब यसै गरी अब यहाँ कसरी बस्नु भन्ने तरास हामीहरूलाई एकदम तरास हुन्छ।
लक्ष्मण खनालको परिवारसँग तपाईँ कहिलेदेखिको चिनजान हो?
हाम्रो चिनजान त उहाँहरू आएर यहाँ बस्नुभयो अनि त्यतिखेरैदेखि चिनजान भएको।
कति समय भयो?
हामी त लगभग 4 वर्षै भयो नि।
यो 4 वर्षको दौरानमा चाहिँ तपाईँहरू सँगै जोडिएको घर छ, कस्तो किसिमको सम्बन्ध थियो?
हाम्रो सम्बन्ध अति नै छोरासम्मको सम्बन्ध थियो, अति नै राम्रो थियो, भाइ बहिनी जस्तै। त्यो सानो नानी आउँथ्यो टुकुर टुकुर आमा भन्दै, कसरी लगाएको देख्नु हुँदैन थियो उसले, आएर बढार्न थाल्थे। अनि अब खाना पाएको आमा खाना खाउन भन्ने। अनि हामीहरूलाई कति दुःख लागिरहेछ, हामीहरू केही बताउन पनि सक्दैनौँ त्यसको बारे। त्यस्तो असल हुनुहुन्थ्यो। हामी अहिलेसम्म रोइराखेका छौँ, के भएर कसो भएर यस्तो भयो, हामीलाई बताउन पनि त्यति साह्रो आउँदैन। उहाँको पीडा छ, त्यति पीडा छ हामीहरूलाई। यसो उठो उता हेरो, उहाँहरू हुनुहुन्छ कि भन्ने लाग्छ, हुनुहुन्न।
ट्र्याक्टर पनि रहेछ उहाँको, अलिकति जलेको अवस्थामा हामीले भर्खरै मात्र देख्यौँ। के गर्नुहुन्थ्यो उहाँ? ट्र्याक्टर सम्बन्धी के काम गर्नुहुन्थ्यो?
ट्र्याक्टर सम्बन्धी जोताउनुहुन्थ्यो, खेसर लाउनुहुन्थ्यो। अहिले त खेसरको थियो, अब धान खेसर लाउँदै ल्याउँदै राख्दै गर्दै हुनुहुन्थ्यो। जोताउनु पनि अब जोताउनु हुन्थ्यो, सबै अब उहाँले नै गर्नुहुन्थ्यो।
अहिले प्रहरीले चाहिँ प्रारम्भिक अनुसन्धानमा घरमा यही ट्र्याक्टरको लागि राखिएको डिजेल र धानले गर्दाखेरि चाहिँ आगलागी भएको हुनसक्ने भनेर प्रारम्भिक अनुसन्धानमा त्यो कुरा बाहिर आएको छ। तपाईँलाई चाहिँ के जस्तो लाग्छ, के भयो जस्तो लाग्छ, के भएको हुनसक्छ जस्तो लाग्छ, के अनुमान गर्नुभएको छ?
हामीहरूलाई पनि त्यो डिजेलहरू नभएको भए बाँच्नुहुन्थ्यो होला जस्तो लाग्छ। त्यो डिजेलले गर्दा नि यो छिटो आगो लागि भयो। आगो यस्तो साह्रो लाग्यो कि गुवा गर्दै लाग्यो, हामीहरूले केही थाहा पाएनौँ। त चिच्याएको ओरेको केही उहाँको आवाज आएको पनि थिएन, केही थाहा भएन, केही थाहा भएन। उहाँहरू हुनुहुन्न नि जस्तो लागेको थियो हामीहरूलाई, तर भरे अब जल्दै लाँदाखेरि देखियो, अनि यहीँ हुनुहुँदो रहेछ भनेर सबैजना मुर्छा परे। के गर्नु, बचाउन सकिएन, दुःख लागिरहेको छ। उहाँहरूको विषयमा सम्झिन सकिँदैन।
परिवारसँग चाहिँ कहिलेदेखि छुट्टिएर बस्नुभएको उहाँहरू?
4 वर्ष भयो।
परिवारको सदस्यहरू, अन्य सदस्यहरू यहाँ भेट्न आउनुहुन्थ्यो उहाँलाई?
आउनुहुन्थ्यो, आइरहनुहुन्थ्यो, आमा आउनुहुन्थ्यो, भाउजू आउनुहुन्थ्यो, आएर बस्नुहुन्थ्यो, 2-3 दिन बस्नुहुन्थ्यो, जानुहुन्थ्यो। भाउजू त सानो नानी जन्मेका बेला आउनुभयो, 6-7 दिन बस्नुभयो, जानुभयो। त्यसै गर्दै आउँदै जाँदै गर्दै हुनुहुन्थ्यो उहाँहरू पनि।
घटना घटेको गत आइतबार, त्यो आइतबारभन्दा अगाडि त्यो दौरानमा चाहिँ उहाँले कुनै त्यस्तो अनौठो व्यवहार देखाउने त्यस्तो केही किसिमको भएको थियो?
कठैभरि केही थिएन, बरु हामी देखाउँछौँ होला, उहाँको त्यस्तो थियो स्वभाव, अति राम्रो स्वभाव। कसैलाई आन्टी भन्ने, सबैलाई पैसा उठाउनु जानुहुन्थ्यो, पैसा उठाउनु जानुहुन्थ्यो अरे यहाँ गाउँमा भन्दैछन्। उहाँको शिर स्वभाव यो यस्तो राम्रो थियो कि, यस्तो राम्रो थियो कि आन्टी के भयो भन्दै अब मलाई सोध्न आउँछन्। अब मैले केही बताउन सक्दिनँ उहाँको। अब यस्तो स्वभाव त, यस्तो स्वभाव भएको मान्छे हामीहरूले सायद त देखेको पनि छैन। हामीहरू पनि त्यस्तो स्वभावको छैनौँ। बोल्दाखेरि अलिकति अब झर्किने, हाम्रो स्वभाव अलिकति रिस उठ्यो भने झर्किने, तर उहाँको त्यस्तो थिएन। श्रीमतीको पनि थिएन, बिचरा सानो बोली भएको, दुईजना साना बोली भएका थिए बिचरा। हामीहरूले केही बताउन सक्दैनौँ हजुर उहाँको बारे, अब के भयो कसो भयो।
यो लालझोडामा चाहिँ उहाँको घर तपाईँको घर जोडिएको छ, अन्य दुई चार घर मात्रै छन्, वरपर मात्रै छन्, अलिकति टाढा छन् घरहरू। वरिपरि छरछिमेकमा चाहिँ त्यस्तो कुनै दुश्मनी भएको अहिलेसम्म त्यस्तो केही थाहा छ तपाईँलाई?
कठैभरि छैन, उहाँको काहीँ छैन, काहीँ काहीँ हामीहरूले त्यस्तो बुझेको छैन। उहाँ त्यो लक्ष्मण भाइ त्यस्तो पनि होइन, साह्रै असल मान्छे, अति असल। उहाँको दोष लाउन ठाउँ छैन।
राजनीतिक रूपमा कतिको सक्रिय हुनुहुन्थ्यो उहाँ?
अर्कालाई साह्रो परेको बेला उहाँले अति सहयोग गर्ने। उहाँको सहयोग नि, आन्टी के साह्रो पर्यो, उहाँलाई साह्रो पर्यो भने के साह्रो पर्यो, जति गलेर आउनुहुन्छ उहाँ सहयोग गरिहाल्ने। त्यस्तो त म गलेर आएको छु, म सक्दिनँ नभन्ने। उहाँ एकदम सहयोगकारी हुनुहुन्थ्यो, तर छोडेर जानुभयो। कति नरमाइलो लागेको छ हामीहरूलाई, कस्तो दुःखी भयौँ हामी उहाँले छोडेर जाँदा।
अहिलेसम्म अब घटनाको सत्य तथ्य त पत्ता लागिसकेको छैन, छिटोभन्दा छिटो पत्ता पनि लाग्छ होला। के भन्न चाहनुहुन्छ तपाईँ सम्बन्धित निकाय प्रहरी प्रशासनलाई चाहिँ?
होइन, यो तत्कालै यो पत्तो लागोस्, किन भन्दा उहाँलाई आगो लाग्नेले हामीहरूलाई पनि लाग्छ। यो साँच्चै हो भने, यो फटेको कारण हो भने उहाँलाई गर्नेले हामीहरूलाई पनि गर्छ, हामीहरूलाई गर्नेले उहाँलाई अब गरिसक्यो। र त्यही कारणले गर्दा हामीहरूलाई नै बस्न अत्यन्तै गाह्रो छ। बेलुका खाना खाएर सुतो बिचरा उहाँलाई सम्झिँदै खाना पनि जाँदैन, तर अब उहाँलाई गर्नेले हामीहरूलाई पनि गर्छ भनेर यताउता बत्ती बालेर सुत्छौँ, राति उठेर हेर्दै गर्छौँ। र पनि डर अब हराउँदैन, उहाँकै झझल्को आउँछ जतिखेर, उहाँकै झझल्को आउँछ जतिखेर, उहाँको नानीको झल्को आउँछ। उहाँ राधिका आइरहनुहुन्थ्यो, उहाँको झझल्को लाग्छ। हामी एक परिवार भएर बस्या हजुर। हामी अब यहाँ बस्न निकै गाह्रो हुने भयो जस्तो लाग्दैछ। उहाँको पिर लाग्छ हामीहरूलाई, दुःखी भयौँ, उहाँ जानुभयो छोडेर, हामी अत्यन्तै दुःखी भयौँ।
छिटोभन्दा छिटो अपराधी पत्ता लागोस्, घटना रहस्यमय छ, यदि अपराध भएको छ भने अपराधी पत्ता लागोस् भन्ने हामी कामना गर्छौँ। यहाँलाई समय दिनुभयो, विचार राखिदिनु भयो, धन्यवाद।
हजुर, तपाईँहरूलाई पनि धन्यवाद, आइदिनु भयो, धेरै कुराहरू तपाईँहरूले राखिदिनु भयो, मनमा शीतल भयो। धेरैभन्दा धेरै छिटो अपराधी पत्तो लागोस्। म पनि यति भन्दै हजुरहरूलाई धन्यवाद दिन चाहन्छु।
स्वागत छ तपाईँलाई PNP खबर.com।
Thank you.
परिचय बताइदिनुहोस् न तपाईँको छोटकरीमा।
मेरो मुक्ति दाहाल।
मुक्तिनाथ।
हजुर, म चाहिँ यहाँ आगो लागि भएको घरको छिमेकी, यही हो मेरो घर, माथिल्लो घर।
त्यो त गत आइतबार जसरी विवश रूपमा घटना घट्यो, लक्ष्मण खनालसहित उहाँको चारैजना परिवारको आगलागीमा परेर मृत्यु भयो। तपाईँ प्रत्यक्षदर्शी, के भएको थियो त्यो दिनमा?
मैले सुरुमा देख्दा यता पश्चिमपट्टि आगो बलिरहेको थियो धनधनी, अनि त्यताबाट जानु सकिनँ, यता पछाडिबाट सक्छु कि भनेको यता पछाडि पनि आगो बलिरहेको थियो पुरै सिँढीसम्म, यता पछाडिबाट पनि जानु सकिनँ। अनि यता आएर घुमेर हेरेको यहाँदेखि टर्च बालिरहेको थियो झ्यालमा।
झ्यालमा घरभित्रबाट
हजुर, माथि घरमाथिबाट टर्च बालिरहेको
कुनै त्यस्तो आवाजहरू चिच्याउने त्यस्तो केही आवाज आएको थिएन?
थियो। त्यस्तो केही थिएन।
त्यसपछि तपाईँले के गर्नुभयो?
त्यसपछि हल्ला खल्ला गरेँ, मान्छेहरू आए,
जुन घटना घटिसकेपछि तपाईँले छरछिमेक सबैलाई डाक्नुभयो?
डाकेँ, बोलाएँ सबैलाई।
प्रहरी प्रशासन।
हजुर, फोन गरियो, आए।
कस्तो थियो तपाईँले त हेर्नुभयो होला, टर्च बालेको थियो, टर्च बाल्दाखेरि तपाईँले त्यहाँ हेर्न खोज्नु भएन?
सकिनँ, जाने ठाउँ नै थिएन माथि, अनि चारैतिर आगो दनदनी बलिरहेको थियो, चढ्ने ठाउँ नै थिएन।
भनेपछि जुन घटना घटिसकेपछि प्रहरी दमकल आइसकेपछि तपाईँले त्यहाँ हेर्दाखेरि लासको प्रकृति चाहिँ कस्तो किसिमको थियो, के अनुमान लगाउनु भयो तपाईँले, के भएको हुनसक्छ घटना?
लास चाहिँ सबै नै डढिसकेको थियो, अलिअलि रहेको थियो डढ्न बाँकी, सबै डढिसकेको थियो।